फर्स्ट सेकेन्ड हुने कङ्ग्रेस र एमाले नै हो होइन।
रासोपा या सिनमा छैन।
राजसभा सिनमा त छ किन नहुनु, तर पनि अब ऊ चाहिँ तेस्रो हुने प्रतिस्पर्धामा छ।
भदौ 23 र 24 को घटनापछि एमाले र एमालेको नेतृत्वलाई, केपी शर्मा ओलीलाई जुन एक खालको दाग लागेको छ,
जेनजी युवाहरूले जे माग राखे ती मागहरूमा हाम्रो पनि असहमति थिएन। हाम्रै नेतृत्वको सरकार थियो, जति तयारी गर्नु पर्थ्यो पूर्व तयारी त्यो गर्नु नसकेकै हो।
हारकै निरन्तरता हुन्छ या यसपटक चाहिँ तपाईँले जसरी पनि जित्दा बदल्न,
होइन, यसलाई यो यस्तो छ, लगातारको हार पनि हामीले अलिकति परिस्थितिको विश्लेषण पनि गर्नुपर्छ होइन।
त्यहाँ पनि अध्यक्षज्यूले जित्नुहुन्छ।
त्यहाँ अध्यक्षले शानदार जित्नुहुन्छ। संसदमा सबैभन्दा ठुलो पार्टीको हैसियतमा एमाले नै हुन्छ। म पहिलोचोटि उपचुनावमा उठ्दाखेरि वास्तवमा म मेन्टल्ली चुनाव उठ्ने तयारी पनि थिएन होइन। म नयाँ पनि भएँ होइन, कहिले म पार्लियामेन्टमा गएको छैन, जितेको छैन, विगतमा पटक पटक असफल भएको कुरा पनि छ। चुनावमा सहयोग गर्ने खालको वचन पनि दिनुभएको छ। यो विराटनगर एउटा डुबान क्षेत्र छ, केसलिया खोला बाढी आउँछ, कहिले एयरपोर्ट डुबाउँछ, सबै यो डुबान समस्या हल गर्ने सन्दर्भमा पनि विगतका जनप्रतिनिधिहरूको उपयुक्त खालको भूमिका छैन। त्यो पनि मैले यो पनि एजेन्डा बनाएको छु। अहिले यहाँका उद्योग धन्दा कल कारखानाहरू रुग्ण अवस्थामा छन्, बन्द अवस्थामा छन्। मल, बिउ, बिजन, सिँचाइका समस्याहरू पनि छन्। यो विषयमा पनि यो क्षेत्रको बारेमा पार्लियामेन्टमा चाहिँ प्रसङ्गै उठेन। हाम्रो चाहिँ एउटा सङ्गठनको बेस पनि छ यहाँ होइन। यी सबै कुरालाई हेरेर यो क्षेत्र चाहिँ यो पटक हामी जित्छौँ भन्ने कुरामा मलाई विश्वास छ।
केपी ओलीको गुटले चाहिँ तपाईँलाई यो क्षेत्रभित्रै पनि सहयोग गरिरहेको छैन।
बेकारको हल्ला हो। पार्टीभित्र अब इस्यु वाइज रूपमा डिबेट हुन्छ, प्रतिस्पर्धा पनि हुन्छ होइन। इनर पार्टी डेमोक्रेसी त हामीले पर्याप्त प्रयोग गर्छौँ नि होइन।
मोरङ बाहेक अन्त त कहाँ देखियो त आन्तरिक लोकतन्त्र एमालेमा?
अन्त पनि छ, अन्त पनि छ, अन्त पनि छ, किन छैन? धेरै ठाउँमा जिल्ला अधिवेशनमा प्रतिस्पर्धा भएको छ, यसको त असर सबै ठाउँमा पर्छ नि त, मोरङमा मात्रै होइन अरू जिल्लामा पनि पर्छ नि।
सबै ठाउँ पर्छ, हो पर्छ।
त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ त्यो एमालेलाई कमजोर बनाउनका लागि चलाइएको हल्ला हो,
झापा 5मै अध्यक्षज्यू हार्ने कुरा आइरहेछ,
त्यो बेकारको कुरा हो। फेसबुक र सोसियल मिडियाले भन्दैमा चुनाव हारिँदैन नि।
बालेन शाह पुग्नु भएको छ त्यहाँ।
बालेन शाहको त्यहाँको उम्मेदवारी भनेको यो पार्लियामेन्ट्री पोलिटिक्सको नर्म्सभन्दा बाहिरको कुरा हो। एउटा पार्टीको अध्यक्ष जो भावी प्रधानमन्त्रीको क्यान्डिडेट हो, अर्को पार्टीको वरिष्ठ नेता भावी प्रधानमन्त्रीको क्यान्डिडेट भन्न न्यु खोज्नै त्यो क्षेत्रमा चुनाव लड्न जाने कुरा। मोदीको एउटा क्षेत्र छ, त्यहाँ राहुल गान्धी चुनाव लड्न जान्छ।
नमस्कार दर्शकवृन्द, नेपाल खबरको टिम स्थलगत रिपोर्टिङ गर्दा गर्दै यतिखेर मोरङ क्षेत्र नम्बर 6 मा आइपुगेको छ र यतिखेर हामी मोरङ क्षेत्र नम्बर 6 का नेकपा एमालेका प्रत्याशी विनोद ढकाल कहाँ आइपुगेका छौँ। चुनावको सम्मुखमै विनोद ढकालका बुवा बितेपछि उहाँ यतिखेर शोकमा हुनुहुन्छ, क्रिया बसिरहनु भएको छ। 12औं दिन पुगेको छ आज, क्रिया बसेको आज 12औं दिन भएको छ। सम्भवतः भोलि या पर्सिदेखि उहाँ चुनाव प्रचारमा हिँड्नुहुन्छ, तर यो बुवा बितेपछि यो बिचमा उहाँ चुनाव प्रचारमा हिँड्न पाउनु भएको छैन। यही बिचमा हामी उहाँसँग आज कुराकानी गर्नका लागि उहाँको निवासमै आइपुगेका छौँ, क्रिया बसेको ठाउँमै आइपुगेका छौँ। तपाईँलाई नेपाल खबर तत्कालैको इलेक्सन एक्सप्रेसमा स्वागत छ।
हार्दिक धन्यवाद छ।
सायद तपाईँ यति बेला घर दैलोमा व्यस्त हुनुहुन्थ्यो होला, विडम्बना भनौँ, बुवा बितेर तपाईँ यतिखेर शोकमा हुनुहुन्छ, घर दैलो गर्न पाउनु भएको छैन।
बुवा उमेरले 101 वर्षको हुनुहुन्थ्यो। उहाँ 2 वर्षदेखि लगभग बेडमै हुनुहुन्थ्यो। उहाँको स्वास्थ्यमा खासै समस्या थिएन, तर पनि फिजिकल्ली ओल्ड एजको कारणले उहाँ हिँडडुल गर्न सक्नुहुन्न थियो होइन। अब त्यो दिन पनि उहाँ नर्मलै अवस्थामा हुनुहुन्थ्यो। म चुनाव क्याम्पेनिङमा बिहानै घरबाट निस्किँदा उहाँ ठिकै हुनुहुन्थ्यो। 1 घन्टाकै बिचमा उहाँको चाहिँ देहावसान भयो। स्वाभाविक रूपमा मेरो आमा चाहिँ 59 सालमा बित्नुभएको, अहिले बुवा बित्नुभयो 81। त्यसले अब एक खालको चाहिँ पीडा त स्वाभाविक भइहाल्दो रहेछ होइन। पीडा अनुभूति, पीडाको अनुभव भएकै छ। तर पनि अब यो चाहिँ विधिको चाहिँ विधान हो, यसलाई सहज ढङ्गले लिएर नै म अगाडि बढिरहेको छु। हामीले बुवाको 12 दिनको चाहिँ काम हाम्रो हिन्दू धर्म परम्परा संस्कार अनुसार आज सम्पन्न गऱ्यौँ। अब भोलिबाट म सहज ढङ्गले चुनावको क्याम्पेनिङमा भोलि बिहान 7 बजेबाट सेड्युल बनाएर जाँदैछु। यो बिचमा पनि पार्टी कमिटी साथीभाइहरू मेरो चुनावको क्याम्पेनिङमा रेगुलर हिँडिरहनु भएकै छ होइन।
छोरीहरू पनि तपाईँको भोट माग्दै हिँडेको सुनेको थिएँ।
छोरीहरू पनि हिँडेका छन्, मेरा परिवारका सदस्यहरू पनि हिँडिरहनु भएको छ। सिङ्गो पार्टी नै लागिरहेछ, नेताहरू हिँड्नु भएको छ। त्यसले गर्दा यो घटनाले मेरो चाहिँ चुनाव क्याम्पेनिङलाई परिणामलाई त्यस्तो धेरै प्रभाव पार्छ यस्तो मलाई लागेको छैन।
त्यो पनि गाह्रो चाहिँ हुन्छ होला है शोकको बेलामा अलिकति भोट माग्दै हिँड्न।
त्यो त स्वाभाविक भइगयो नि। अब एउटा मोसनमा चाहिँ चुनावको उम्मेदवार भएर घर दैलोको सेड्युल बनाएर म 28 गते विराटनगरको 12 नम्बर वार्ड अनि 29 गते म सुन्दर हैँचाको 7 नम्बर वार्डको घर दैलोमा पुग्ने बित्तिकै आधी एक घन्टै नघुमिकन बुवाको यस्तो घटना सुन्दा यसले स्वाभाविक रूपमा एउटा पीडा अनुभूति त भइहाल्छ।
के भन्नुभएको थियो बुवाले? जस्तो तपाईँले चुनावमा उम्मेदवार दिँदै गर्दाखेरि के याद छ तपाईँलाई?
अनि बुवा चाहिँ यो पटक त्यति धेरै उहाँ कुराकानी गर्न सक्ने अवस्था हुनुहुन्न थियो होइन, बिरामी पनि होइन तर ओल्ड एजको कारणले उहाँ त्यति धेरै संवाद सम्पर्क छलफल त्यति धेरै हुँदैन थियो बुवासँग।
यो अवस्था हुनुहुन्थेन, बिरामी नै हुनुहुन्थ्यो।
तर बुवा चाहिँ अब राजनीतिक रूपमा सामाजिक रूपमा बुवाले मलाई सधैँ अब इन्करेज नै गर्नुहुन्थ्यो। मेरो बुवा आफै पनि एउटा शैक्षिक अभियन्ता हो। त्यो उहाँ चाहिँ त्यतिखेर बनारसबाट शास्त्री पढ्नुभएको, संस्कृत र नेपालीको चाहिँ निमावि माविमा पढाउनुहुन्थ्यो होइन। उहाँले खोटाङको सिम्पानीमा सुरुमा विद्यालय सुरुवात गर्नुभयो, त्यहाँबाट भोजपुरको दलगाउँमा गएर विद्यालय सुरुवात गर्नुभयो, त्यहाँबाट ताप्लेजुङको तेल्लोकमा गएर विद्यालय सुरुवात गरेर 12 वर्ष त्यहाँ पढाउनु भयो। त्यहाँपछि उहाँले चाहिँ पाथरको मेलबोटेमा गएर विद्यालय सुरु गर्नुभयो। अनि फेरि भोजपुरको चाहिँ टक्सारमा आएर भाषा विद्यालय सुरु गरेर त्यहाँ 8 वर्ष जति पढाउनु भयो। र उहाँले फेरि त्यहाँबाट प्याउलीमा आएर चाहिँ अध्यापन गराउँदा गराउँदै त्यहीँबाट शैक्षिक अवकाश लिएर लगभग 40 वर्षभन्दा लामो समय शैक्षिक क्षेत्रमा सामाजिक क्षेत्रमा क्रियाशील हुनुभएको हुनाले उहाँले सधैँ मलाई राजनीतिक सामाजिक रूपमा शैक्षिक रूपमा अगाडि बढ्न प्रेरणा दिनुहुन्थ्यो होइन। उहाँ चाहिँ म विगतमा पनि चुनाव उठ्दा चुनावमा जाँदा सधैँ मलाई चाहिँ हौसला प्रदान गर्नुहुन्थ्यो, भोट मागेर हिँड्नुहुन्थ्यो। पछि मैले चुनावमा सफल हुन सकिनँ र पनि हरेस नखान होइन, यो निरन्तर यो अभियानमा जुटिरहन मलाई प्रेरित गर्नुहुन्थ्यो। यस अर्थमा त्यो सारा कुरा त अहिले मलाई खड्केकै छ।
पार्टीभित्रको निर्वाचनमा या जिल्लाको पार्टीभित्रको निर्वाचनमा तपाईँ पटक पटक विजयी भए पनि, जिल्लाको पार्टीको नेताको हिसाबले तपाईँ शक्तिशाली भए पनि जनप्रतिनिधिको निर्वाचनमा तपाईँले लगातार हार बेहोर्नु परिरहेछ। चाहे त्यो मेयरको, विराटनगरको मेयरको निर्वाचन लड्दा होस् या मोरङ 4मा निर्वाचन लड्दा, होइन? बुवाले के भन्नुहुन्थ्यो तपाईँको लगातारको हारपछि?
बुवाले मलाई चाहिँ चुनावमा प्रतिस्पर्धामा जाँदा हारजित हुने कुरालाई बुवाले एकदम सामान्य र स्वाभाविक रूपमा लिनुहुन्थ्यो। थाक्न हुँदैन, लागिरहनुपर्छ होइन, यो राजनीति भनेको यस्तै हो, निरन्तर लागिरहने कुराको प्रेरणा दिनुहुन्थ्यो उहाँले मलाई सधैँ होइन। म 3टा चुनावमा चाहिँ म प्रत्यक्ष चुनावमा उठेँ, म पराजित भएँ। त्यो 3टै चुनावको परिणामलाई बुवाले एकदम सहज रूपमा लिनुभयो होइन, सहज रूपमा लिनुभयो र उहाँले मलाई पराजयमा पनि होइन निराश नहुने, लागिरहने, निरन्तरता दिने, कुनै न कुनै दिन जितिन्छ, यो राजनीति यस्तै हो भनेर मलाई सधैँ बुवाले चाहिँ प्रेरणा दिनुहुन्थ्यो।
यो चौथो, अब तपाईँ उठ्दै गरेको चौथो हो। हारकै निरन्तरता हुन्छ या यसपटक चाहिँ तपाईँले जसरी पनि जित्ने हिसाबले लाग्नु भएको छ, के छ तपाईँको
को परिस्थिति विगतको परिस्थिति र अहिलेको परिस्थिति अलिक फरक छ होइन। मूलत विराटनगरमा पहिला होइन यसलाई यो यस्तो छ, लगातारको हार पनि हामीले अलिकति परिस्थितिको विश्लेषण पनि गर्नुपर्छ होइन।
लगातारको हारलाई जितमा बदल्न?
म पहिलोचोटि उपचुनावमा उठ्दाखेरि वास्तवमा म मेन्टल्ली चुनाव उठ्ने तयारी पनि थिएन होइन। त्यतिखेर म त्यति धेरै अब पार्टी भर्खर अखिल छोडेर पार्टी काममा जोडिने गरेको अवस्था थियो। पहिला उपचुनाव एकचोटि उठेँ 65मा। अब त्यतिखेर स्वाभाविक रूपमा मोरङमा विराटनगर बेस भएको ठाउँमा हाम्रो पोलिटिकल काम अलिकति कमी नै थियो। त्यो पछि हामीले धेरै मेहनत गरेर अहिले विराटनगरमा पनि हाम्रो पार्टीको वर्चस्व हामीले स्थापित गरेका छौँ। विगतको पालिकाको चुनावमा पनि उपमेयर हामीले जित्यौँ, बहुमत वडाध्यक्षहरू जितेका छौँ होइन। विराटनगरमा एमालेको प्रभाव चाहिँ पहिलाभन्दा राम्रो भएको छ। अब यो 6 नम्बर क्षेत्रको सन्दर्भको कुरा गर्दा 51मा यो क्षेत्रबाट हामीले चुनाव जित्यौँ, फेरि चाहिँ 74मा पनि हामीले जित्यौँ होइन। बिचमा कहिले अब कङ्ग्रेसले जित्यो, कहिले एकचोटि फोरमले पनि जित्यो। त्यो हिसाबले गर्दा यो पटकको प्रतिस्पर्धा र विगतको प्रतिस्पर्धाभन्दा परिस्थिति अलिकति भिन्न छ होइन। त्यो कारणले यो पटकको चुनाव चाहिँ मैले अहिलेसम्म आम मतदाता जनतामा जाँदा जे रेस्पोन्स पाएको छु, यो पटक अलि नयाँ उम्मेदवार जो जनतामा भिजेको, घुलमिल भएको, मिक्सअप भएको, सोसाइटीले एक्सेप्ट गर्ने उम्मेदवारको खोजीमा यहाँको मतदाताहरू म पाउँछु। त्यो हिसाबले पनि म यही क्षेत्रमा 40 वर्षदेखि क्रियाशील छु। निरन्तर पार्टी काममा, राजनीतिक काममा, सामाजिक काममा, यहाँका हरेक परिवर्तनमा चाहिँ म जोडिएको छु। यहाँका सबै समुदायसँग म जोडिएको छु। म कुनै न कुनै हिसाबले यहाँको चाहिँ मतदातासँग म जोडिएरै काम गरिरहेको छु। त्यो कारणले गर्दा मलाई योचोटि के अनुभूति भएको छ भने सबैले चाहिँ राम्रो रेस्पोन्स गरेको हुनाले म नयाँ पनि भएँ होइन। कहिले म पार्लियामेन्टमा गएको छैन, जितेको छैन, विगतमा पटक पटक असफल भएको कुरा पनि छ। यो अनेक कुराले गर्दा योचोटि आम मतदाताहरूले मेरो चाहिँ विजयको लागि भूमिका खेल्ने, चुनावमा सहयोग गर्ने खालको वचन पनि दिनुभएको छ। र अब मूलत यो क्षेत्रमा प्रतिस्पर्धा भनेको कङ्ग्रेस र हाम्रो बिचमा हो। कङ्ग्रेसबाट अहिले जो उठ्नु भएको छ उहाँ पटक पटक यहाँबाट चाहिँ माननीय भएर जितेर जानुभएको, उहाँको पर्फर्मेन्स भूमिकाको बारेमा पनि धेरै प्रश्नहरू उठाएका छन् होइन। उहाँको सेन्ट्रल पोलिटिक्समा चाहिँ उहाँ कङ्ग्रेसको नेता भए पनि पार्लियामेन्ट्री पोलिटिक्समा उहाँले खेलेको भूमिकाकोहरू बारेमा पनि अब पब्लिकले, यहाँका मतदाताले प्रश्नहरू उठाएका छन्। त्यो कारणले यो पटक मलाई के विश्वास छ भने यहाँको मतदाताहरूले मलाई चुनावमा विजयी गराउनुहुन्छ भन्ने मलाई विश्वास छ।
त्यही त, जस्तो तपाईँ आफैले पनि जोडिहाल्नुभयो, नेपाली काङ्ग्रेसका नेता होइन शेखर कोइरालाका कारण अब यसलाई हेभीवेट निर्वाचन क्षेत्र पनि भनिन्छ मोरङ 6लाई। अर्को एकातिर त्यो भयो, अर्कोतिर तपाईँले आफूलाई नयाँ भन्दै गर्दाखेरि तपाईँभन्दा नयाँ भनेर देशभरि अहिले जुन एक खालको लहर छ, घन्टीको लहर, बालेन शाहको लहर, त्यो हामीले लुकाएर पनि लुक्दैन होइन। एउटा उनीहरू नयाँ भनेर आइरहेछन्, त्यता त्यो घन्टीको लहरको दबाब छ, चुनौती छ, अर्कोतिर फेरि शेखर कोइरालाको चुनौती। यो यी दुई बिच तपाईँले चाहिँ आफूलाई चाहिँ जित्ने आधारहरू के देख्नुहुन्छ, के कारणले जित्छु जस्तो लाग्छ तपाईँलाई, कतिको चुनौती फिल गर्नुभएको छ?
होइन, मोरङको 6 नम्बर क्षेत्र सुन्नुहोस् न, मोरङको 6 नम्बर क्षेत्रको यहाँको चाहिँ विगतको चुनावको विश्लेषण, यहाँको पार्टी प्रभाव, यहाँका गतिविधि सबै हेर्दा फेरि पनि फर्स्ट सेकेन्ड हुने कङ्ग्रेस र एमाले नै हो होइन।
रासोपा या सिनमा छैन,
राजसभा सिनमा त छ, किन नहुनु, सिनमा छ, तर पनि अब ऊ चाहिँ तेस्रो हुने प्रतिस्पर्धामा छ, तेस्रो हुने प्रतिस्पर्धामा छ, ऊ पहिलो दोस्रोमा छैन होइन।
ए तेस्रो हुने प्रतिस्पर्धामा
त्यो कारणले गर्दा पहिलो दोस्रोको प्रतिस्पर्धा एमाले र कङ्ग्रेसकै बिचमा हुन्छ। र मलाई के विश्वास छ भने होइन, हामी यो गणतन्त्र घोषणा भइसकेको अहिले लगभग 10 वर्ष भयो। यो निर्वाचन क्षेत्र भनेको मूलत 72को स्थानीय चुनावभन्दा पछाडि निर्धारण भएको क्षेत्र हो होइन, गणतन्त्र घोषणा पछिको निर्धारण भएको क्षेत्र हो। त्यो पटक पहिलो पटक यो क्षेत्रमा कङ्ग्रेस र एमाले र माओवादीको चाहिँ समीकरण भयो, त्यतिखेर हामीले जित्यौँ, एमाले जित्यो, लालबाबु पण्डितले जित्नुभयो। दोस्रो पटक कङ्ग्रेस र माओवादीको समीकरण भयो, कङ्ग्रेसले जित्यो होइन त। योचोटि हामी सिङ्गल सिङ्गल प्रतिस्पर्धा गर्दैछौँ। त्यो कारणले पनि यो क्षेत्रको मतदाताले यो पटक चाहिँ पार्टीगत रूपमा मतदान गर्दैछ। अघिल्लो पटक त समीकरणमा गठबन्धनमा भोट हाले, त्यो हिसाबले यो नयाँ क्षेत्र हो होइन, यो कुनै पहिलाको जस्तो क्षेत्र पनि होइन।
गठबन्धन छैन।
सुन्दर हरैँचाका 6वटा वार्ड यसमा छन्, बुढीगङ्गा छ, विराटनगरका 7वटा वार्ड छन्। त्यसले गर्दा यो भूगोल, यहाँ भूगोलको पार्टीकाम, यहाँको विगतको जनमत सबैलाई हेर्दा एमालेको चाहिँ यहाँ स्ट्रङ पोजिसन छ होइन। काङ्ग्रेसको र हाम्रो पोजिसनकै कुरा गर्ने हो भने हाराहारीकै पोजिसन हो, घटी बढी त्यस्तो धेरै डिफ्रेन्सेसको पोजिसन होइन। त्यसमा पनि अब अहिलेको उम्मेदवारी, अहिलेका राजनीतिक घटनाक्रमहरूले गर्दा मलाई के विश्वास छ भने डाक्टर शेखर कोइराला, मैले नाम अब नलिँदा पनि हुने हो, उहाँ अब 11 वर्ष यो क्षेत्रमा माननीय हुनुभयो जितेर। उहाँ पार्लियामेन्टमा उहाँको उपस्थिति, पार्लियामेन्टमा उहाँको प्रस्तुति होइन, यो क्षेत्रको विकास निर्माणसँग जोडिएर उहाँले गरेका भूमिका, यहाँका जनता मतदातासँग को उहाँको रिलेसन, यी सबै कुरा यहाँका जनताले नजिकबाट निहालिरहेका छन्, हेरिरहेका छन् र अब उहाँको अल्टरनेट चाहिँ यहाँका मतदाताहरूले खोजिरहेका छन् होइन।
विनोद ढकाललाई कति,
र उहाँको अल्टरनेट भनेको चाहिँ अब अहिलेको सन्दर्भमा एमालेकै क्यान्डिडेट हो, म नै हो। किनभने मेरो आफ्नो दाबी के छ भने, म अघि पनि मैले भने, म 40-42 सालदेखि वर्षदेखि यो क्षेत्रमा क्रियाशील छु होइन, म लगातार यहाँ लागिरहेको छु।
मैले त्यही जोड्न खोजेँ, जस्तो विनोद, मैले त्यही जोड्न खोजेँ, जस्तो विनोद ढकाललाई एकपटक त जिताउँ न, कति हराउने भनेर मात्रै तपाईँलाई जिताउने हो कि तपाईँको एजेन्डा पनि छन् जिताउनै पर्ने एजेन्डा?
हो, त्यस्तो होइन नि, मेरो एजेन्डा पनि छन् नि। यस्तो यो पहिलो कुरा त यो पार्टी सिस्टम हो होइन, नेकपा एमालेका आफ्नै केन्द्रीय घोषणापत्र हामीले जारी गरेका छौँ, ती एजेन्डाहरू पनि हामीसँग छन्। क्षेत्रगत रूपमा पनि मैले आफ्नो प्रतिबद्धता चाहिँ सार्वजनिक गरेको छु होइन। यो क्षेत्र भनेको कस्तो भयो भने मूलत प्रदेशको राजधानी विराटनगरको मुख्य भूभाग चाहिँ यो क्षेत्रमा पर्छ होइन। अब यहाँ चाहिँ हामीले राजधानीका संरचनाहरू अहिलेसम्म निर्माण गर्न सकेका छैनौँ, त्यसको पहल प्रयत्न कहीँ कतैबाट भएको छैन। त्यो हिसाबले त त्यो काम पनि हामीले गर्न छ। विगतका प्रतिनिधिहरूलाई त मान्छेले टेस्ट गरे नि त। यो विराटनगर एउटा डुबान क्षेत्र छ, केसलिया खोला बाढी आउँछ, कहिले एयरपोर्ट डुबाउँछ, सबै यो डुबान समस्या हल गर्ने सन्दर्भमा पनि विगतका जनप्रतिनिधिहरूको उपयुक्त खालको भूमिका छैन। त्यो पनि मैले यो पनि एजेन्डा बनाएको छु। यो विराटनगर भनेको मूलत यो चाहिँ आर्थिक औद्योगिक राजधानी पनि हो। अहिले यहाँका उद्योग धन्दा कल कारखानाहरू रुग्ण अवस्थामा छन्, बन्द अवस्थामा छन्, नयाँ उद्योगहरू पनि यहाँ खोलिरहेका छन्। यहीँका इन्टरप्रेन्योरहरू चाहिँ अहिले यहीँका इन्टरप्रेन्योरहरू पनि यहाँ उद्योग खोल्नुभन्दा अहिले उनीहरूले चाहिँ बाहिर बरु भैरवा, बुटोलतिर, वीरगन्जतिर लगेर उद्योग धन्दा खोलिरहेको स्थिति छ। त्यसले गर्दा यो विराटनगरलाई अलिकति अगाडि बढाउने काम, यो विराटनगरको पहिचानलाई इस्टाब्लिस गर्ने कुरामा पनि विगतमा यहाँका जनप्रतिनिधिहरूको कुनै भूमिका भएन।
त्यो हिसाबले पनि मैले चाहिँ आफ्ना एजेन्डाहरूलाई सार्वजनिक गरेको छु। अर्को बुढीगङ्गा जो एउटा औद्योगिक कोरिडोरसँग जोडिएको ठाउँ छ, उद्योग धन्दा कल कारखाना त्यो क्षेत्रमा धेरै छन्। त्यो उद्योग धन्दा कल कारखानाको कारणले त्यहाँ चाहिँ त्यहाँको प्रदूषणमा, पब्लिकको चाहिँ स्वास्थ्यमा, जनसरकारमा समस्या पनि छन्। त्यो सन्दर्भमा पनि अहिलेसम्म जनप्रतिनिधिले पहल प्रयत्न गर्ने, उद्योगी र त्यहाँका चाहिँ जनताको बिचमा समन्वय गर्ने त्यो काम पनि भएको छैन, होइन। अनि त्यो चाहिँ एउटा कृषि क्षेत्र पनि हो, त्यहाँको चाहिँ मल, बिउ, बिजन, सिँचाइका समस्याहरू पनि छन्। यो विषयमा पनि जनप्रतिनिधिहरूले बोल्ने, आफ्ना कुराहरू उठाउने त्यो अहिलेसम्म यो क्षेत्रको बारेमा पार्लियामेन्टमा चाहिँ प्रसङ्गै उठेन, होइन। उता सुन्दर रैँचाका 7वटा वार्ड छन्, होइन, जुन चाहिँ एउटा नगर उन्मुख वार्डहरू छन्, होइन। एउटा चाहिँ बसोबासको व्यापक रूपमा घनीभूत ढङ्गले चाहिँ बसोबास बढिरहेको छ, बसाइँ सरेर आउने बस्ने, होइन, त्यो व्यापक भइरहेको छ। एउटा नयाँ ढङ्गले त्यो सहरलाई प्लानिङ वेमा अगाडि बढाउनु पर्ने कामहरू पनि छन्। त्यसले गर्दा यी सबै विषयलाई समेटेर समग्र यो क्षेत्रको विकास निर्माण, भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, होइन, रोजगारीसँग जोडेर काम गर्नुपर्ने, यहाँका चाहिँ धार्मिक मठ मन्दिरहरूलाई चाहिँ एउटा धार्मिक पर्यटनको रूपमा विकास गर्नुपर्ने, विभिन्न धार्मिक संस्थाहरूले गुरुकुल शिक्षा चाहिँ यहाँ चलाइरहेका छन्, त्यो गुरुकुल शिक्षालाई व्यवस्थित गर्नुपर्ने, यहाँ मस्जिदहरू छन्, ती मस्जिदहरूको शिक्षालाई व्यवस्थित गर्नुपर्ने, होइन, क्रिस्चियनहरूका पनि विभिन्न खालका चाहिँ चर्चहरू छन् यहाँ, यो सबै कुरालाई व्यवस्थित गरेर एकीकृत गरेर लानुपर्ने यी कुराहरूमा अहिलेसम्म यहाँको जनप्रतिनिधि र यी समुदायको कुनै कम्युनिकेसनै छैन। त्यो कारणले गर्दा म
जस्तो जेनजी विद्रोहपछि भदौ 23 र 24 को घटनापछि एमाले र एमालेको नेतृत्वलाई केपी शर्मा ओलीलाई जुन एक खालको दाग लागेको छ,
चुनावमा आएको छु। त्यसले गर्दा मेरा एजेन्डा, होइन, मेरा प्रतिबद्धताहरू अनि मैले यो क्षेत्रमा अहिलेसम्म गरेका मेरा क्रियाकलाप, भूमिकाहरू र हाम्रो पार्टी एमालेको घोषणापत्र, यी सबै कुराको आधारमा र हाम्रो चाहिँ एउटा सङ्गठनको बेस पनि छ यहाँ, होइन, यी सबै कुरालाई हेरेर यो क्षेत्र चाहिँ यो पटक हामी जित्छौँ भन्ने कुरामा मलाई विश्वास छ।
एजेन्डाका चाङ पनि भन्नु सुनाउनु भयो होइन, सङ्गठनको बेस पनि छ भन्नुभयो। सङ्गठनको बेस छ भन्दै गर्दाखेरि मोरङ एमाले भनेको चाहिँ देशभरि कस्तो एमाले भनेर चिनिन्छ भन्दाखेरि नेतृत्वलाई प्रश्न गर्ने, नेतृत्वसँग प्रश्न पनि गर्ने, विद्रोह पनि गर्न सक्ने, विद्रोह गरेको मोरङ एमाले भनेर चिनिन्छ कि मोरङ एमाले। तपाईँहरूको एक खालको छुट्टै पहिचान छ, आलोचना सहितको दृष्टिकोण राख्ने एमाले भनेर चिनिन्छ मोरङ एमालेलाई, त्यो राम्रो पक्ष पनि हो। तर त्यही कारणले गर्दाखेरि नेतृत्वले अर्थात् केपी ओलीको गुटले चाहिँ, पक्षले चाहिँ तपाईँलाई यो क्षेत्रभित्रै पनि सहयोग गरिरहेको छैन, चुनाव हराउन खोजिरहेछ भन्ने पनि आकलनहरू, अनुमानहरू भइरहेछन्, टिप्पणीहरू भइरहेछन्, विश्लेषणहरू भइरहेछन् होइन। तपाईँले यसलाई कसरी मिलाइराख्नु भएको छ?
त्यो बेकारको हल्ला हो। पार्टीभित्र अब इस्यु वाइज रूपमा डिबेट हुन्छ, प्रतिस्पर्धा पनि हुन्छ, होइन। इनर पार्टी डेमोक्रेसी त हामीले पर्याप्त प्रयोग गर्छौँ नि। हामी हाम्रो पार्टीको चाहिँ जनताको बहुदलीय जनवादलाई हामीले मार्गदर्शक सिद्धान्त होइन, अन्त पनि छ, किन छैन?
मोरङ बाहेक अन्त त कहाँ देखियो त आन्तरिक लोकतन्त्र एमालेमा?
धेरै ठाउँमा जिल्ला अधिवेशनमा प्रतिस्पर्धा भएको छन्, चुनाव भएको छन्, हारजित भएको छन्, होइन। यो हाम्रो पार्टीको आन्तरिक जीवन हो। आन्तरिक प्रतिस्पर्धा भनेको चाहिँ कस्तो भने यो जित्ने मात्रै प्रतिस्पर्धा हो, यो कसैले पनि हार्दैन। कोसँग हार्नु? आफू आफूकै बिचको प्रतिस्पर्धा त हारजितको प्रतिस्पर्धा होइन नि। आन्तरिक प्रतिस्पर्धामा हुने प्रतिस्पर्धा जित्ने मात्रै प्रतिस्पर्धा हो। त एमाले जित्छ, एमाले लाई नै भोट पुग्दैन। त्यो हिसाबले त्यो प्रतिस्पर्धालाई हामीले एकदम नितान्त पार्टीभित्रको इन्टरनल प्रतिस्पर्धाको रूपमा लिन्छौँ, त्यो जित्ने मात्रै प्रतिस्पर्धाको रूपमा लिन्छौँ। र यो प्रतिस्पर्धा भनेको चाहिँ वास्तवमा हारजितको प्रतिस्पर्धा हो। हामी काङ्ग्रेससँग, हामी अरू पार्टीसँग प्रतिस्पर्धा गरिरहेका छौँ।
पार्टीभित्रको असन्तुष्टिलाई मिलाइराख्नु भएको छ त तपाईँले?
त्यसले गर्दा यो प्रतिस्पर्धालाई पार्टीका इन्टरनल प्रतिस्पर्धासँग जोडेर हेर्न हुँदैन। र मोरङको 6 नम्बर क्षेत्र मात्रै होइन, सिङ्गो मोरङमै होइन, त्यसरी पार्टीभित्रका प्रतिस्पर्धा, पार्टीभित्रका पक्षधरताकै आधारमा हेर्ने हो भने त यसको त असर सबै ठाउँमा पर्छ नि त, मोरङमा मात्रै होइन अरू जिल्लामा पनि पर्छ नि।
सबै ठाउँ पर्छ, हो पर्छ।
त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ त्यो बाह्य हल्ला हो, त्यो एमालेलाई कमजोर बनाउनका लागि चलाइएको हल्ला हो। हामीभित्रका आन्तरिक प्रतिस्पर्धाका कारणले एमालेको यो चुनावलाई, यो परिणामलाई केही असर गर्दैन। सबै नेताहरू, सबै साथीहरू चुनावमा उत्तिकै क्रियाशील हुनुहुन्छ। मेरो अनुपस्थितिमा पनि सबै नेताहरू त यहाँ लागि नै रहनु भएको छ त चुनावमा। त्यसले गर्दा यो चाहिँ हामीभित्र विभाजन छ भनेर विरोधीहरूले चलाएको हल्ला हो जस्तो लाग्छ मलाई।
जस्तो जेनजी विद्रोहपछि भदौ 23 र 24 को घटनापछि एमाले र एमालेको नेतृत्वलाई केपी शर्मा ओलीलाई जुन एक खालको दाग लागेको छ होइन, भलै उहाँले पटक पटक यसको जवाब दिइसक्नु भएको छ, यो भ्रम हो भनिराख्नु भएको छ, के छ, यद्यपि जुन दाग लागेको छ त्यो दागका कारणले चाहिँ यो निर्वाचनमा एमाले इतिहासकै सबैभन्दा बढी क्षति बेहोर्दैछ भनेर विश्लेषणहरू हुन्छ क्या, भइरहेछ यतिखेर होइन। जस्तो तपाईँ चाहिँ अलिकति आलोचनात्मक दृष्टिकोण पनि राख्ने एमालेको नेता भएका कारणले गर्दाखेरि प्रश्न पनि गर्ने, आलोचनाको दृष्टिकोण पनि राख्ने र समीक्षा गर्न पनि नडराउने खालको नेता भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ एकदम अनेस्ट भएर रिभ्यू गर्दाखेरि तपाईँलाई त्यस्तो लागेको छ कि छैन?
अनि यस्तो छ, यो विषयमा के छ भने 23 गतेको घटनाको बारेमा हामीले आफ्ना दृष्टिकोणहरू सार्वजनिक गरेकै छौँ होइन। जेनजी युवाहरूले जे माग राखे ती मागहरूमा हाम्रो पनि असहमति थिएन, सहमति नै थियो। तर 2 बजेपछि त्यो जेनजी मुभमेन्टलाई हाइज्याक गरियो होइन, हाइज्याक गरियो। संसद भवनमा ढुङ्गामुढा हान्ने योजना त थिएन नि त जेनजी आन्दोलनकारीको थियो र। त्यो आन्दोलन त रुट जिल्ला प्रशासनसँग निवेदन दिएर अनुमति मागेर रुट तय गरेर भएको आन्दोलन थियो, एकदम वैधानिक आन्दोलन थियो। राज्यले सरकारले पनि यो वैधानिक आन्दोलन हो, त्यस्तो ठुलो कन्फ्रन्टेसन केही हुन्छ भन्ने अनुमान गरेन, तयारी केही पनि गरेन। तर अनएक्सपेक्टेडली आन्दोलन चाहिँ ध्वंसात्मक ढङ्गले अगाडि बढेका कारणले त्यो दिन अप्रिय घटना घट्यो, क्षति घट्यो, क्षति भयो, युवाहरूको चाहिँ दमन भयो, ज्यान गयो होइन। त्यो घटना आफैमा दुःखद घटना हो। त्यसमा राज्यले सरकारले, हाम्रै नेतृत्वको सरकार थियो, असावधानी अलिक जति ध्यान दिनु पर्थ्यो, जति तयारी गर्नु पर्थ्यो, पूर्व तयारी त्यो गर्नु नसकेको हो। त्यो कुराप्रति हामीले चाहिँ पार्टीको आन्तरिक छलफलमा पनि भनेका छौँ, बाहिर पनि भनेका छौँ, राज्यको तयारी पर्याप्त नभएकै हो होइन। राज्य भनेको त यस्ता सारा सूचना राखेर बस्नुपर्ने, तयारी गर्नुपर्ने होइन, पुलिसको त्यत्रो फोर्सलाई त्यहाँ स्ट्यान्ड बाई राख्नुपर्ने, पानीको फोहोर हाल्ने, ब्यारिकेड हाल्ने, अनेक कुरा थियो नि त होइन, गिरफ्तार गर्ने, लाठीचार्ज गर्ने कति थियो नि त प्रपर।
प्रपर तयारी पुगेन।
त्यो दिन सरकारको जुन तयारी थियो त्यो तयारी नपुगेको। त्यो हिसाबले भन्ने हो भने राज्यका जुन अङ्गहरू छन् नि, सूचनाका स्रोतहरू, अङ्गहरू चाहिँ फेल भएका हुन्। त्यसको दोष स्वाभाविक रूपमा राज्य सञ्चालनको प्रमुख नेताको हैसियतले हाम्रो पार्टी, हाम्रो नेतृत्वलाई सारा समाजले लगाएको छ। तर नेतृत्वको पनि त्यो चाहना त थिएन नि त, मान्छे मरुन् भन्ने चाहना थिएन, त्यो दमन होस् भन्ने चाहना थिएन। तर राज्यको चाहिँ सुरक्षा अङ्गहरूले सूचनाको स्रोत नपुगेर सरकारले तयारी गरेन, दुर्घटना भयो। त्यो हिसाबले आरोप लगाउनु होइन, आरोप लगाउनु एउटा हो।
अहिले त्यसले निर्वाचन क्षेत्रमा तपाईँलाई प्रत्यक्ष असर गरेको छ र त्यो कुराहरूले?
अब त्यसले गर्दा अब यो निर्वाचनमा यो इस्यु त सबै ठाउँमा उठेकै छ। अब यसलाई हामी प्रश्न पार्छौँ होइन। यसमा हाम्रो नेतृत्वको, सरकारको दमन गर्ने कुनै इन्टेन्सन त थिएन। यो यसलाई एउटा एक्सिडेन्ट हो। यो सरकारले जुन ढङ्गको सावधानी अपनाउनु पर्ने थियो अपनाएन। सावधानी किन अपनाएन त भन्दा राज्यका अङ्गहरूले सूचना जसरी दिनुपर्ने थियो त्यो सूचना सरकारले पाएन है। सूचना नपाएपछि सावधानी अपनाएन, सावधानी अपनाएन, तयारी भएन, घटना घट्यो। यो एक हिसाबले एउटा ठुलो दुर्घटना हो।
एमालेको पोजिसन चाहिँ के होला त अब यो निर्वाचनमा?
अहिले यो घटनालाई हामी प्रश्न पार्छौँ। मलाई लाग्छ अघिल्लो पटक हामीले 78 सिट जितेका थियौँ, यो पटक हामी त्योभन्दा बढी सिट जित्छौँ, त्योभन्दा कम हुँदैन, त्योभन्दा कम हुँदैन।
त्योभन्दा बढी
तपाईँ अन्त किन धेरै जानुहुन्छ? कोशीमै हामी पहिलाभन्दा सिट बढाउँछौँ। अघिल्लोचोटि मोरङमा हामीले एउटा जितेका थियौँ।
झापा 5मै अध्यक्षज्यू हार्ने कुरा आइरहेछ,
त्यो बेकारको कुरा हो। फेसबुक र सोसियल मिडियाले भन्दैमा चुनाव हारिँदैन नि।
बालेन शाह पुग्नु भएको छ त्यहाँ,
यस्तो त्यो त मैले के भनेको छु भने यो बालेन शाहको त्यहाँको उम्मेदवारी भनेको यो पार्लियामेन्ट्री पोलिटिक्सको नर्म्सभन्दा बाहिरको कुरा हो होइन।
कसरी
किनभने एउटा पार्टीको अध्यक्ष जो भावी प्रधानमन्त्रीको क्यान्डिडेट हो, अर्को पार्टीको वरिष्ठ नेता भावी प्रधानमन्त्रीको क्यान्डिडेट भन्न न्यु खोज्नै त्यो क्षेत्रमा चुनाव लड्न जाने कुरा त्यो संसदीय प्रणालीमा यस्तो कहीँ पनि हुँदैन। तपाईँ संसदीय प्रणाली भएको मुलुकमा हेर्नुहोस् त, अन्त कहीँ त्यस्तो भएको छ? एउटा क्षेत्र हुन्छ नि त, मोदीको एउटा क्षेत्र छ, त्यहाँ राहुल गान्धी चुनाव लड्न जान्छ, त्यो अरू कुनै प्रधानमन्त्रीको क्यान्डिडेट त्यो ठाउँमा चुनाव लड्न जान्छ? जाँदैन नि त। यो त संसदीय अभ्यासमा यस्तो कहीँ पनि हुँदैन। यो असंसदीय र अमर्यादित अभ्यास हो बालेनले गरेको।
किन भयो होला त यस्तो?
यो इगोको कारणले हो, यो स्टन्टबाजीका कारणले हो। यसको परिणाम त बालेनले नमिठो गरी भोग्छ। अहिले फेसबुकमा, डिजिटल मिडियामा जे हल्ला छ त्यहाँको ग्राउन्ड रियालिटी त्यस्तो छैन। त्यहाँ केपी ओलीले शानदार चुनाव जित्नुहुन्छ होइन, यस कुरामा कुनै दुविधा छैन। तर यो घटनाको पनि इतिहासले यो होइन, सुन्नु न,
हामीले त्यहाँ पुगेर आउँदा त बालेनको पक्षमा पनि कम माहौल छैन, ओलीको तपाईँले भने जस्तो कमजोर माहौल पनि छैन।
माहौल त छ नि अहिले। यो अहिलेको चुनावको चाहिँ एपिसेन्टरै झापा 5 बनेको छ। माहौल छ, चर्चा छ, सोसियल मिडियामा छ, डिजिटल मिडियामा छ, सारा छ। अब चाहिँ अहिले फेसबुक खोलेर हेऱ्यो भने त्यो तपाईँ पाउनुहुन्छ। त्यो पब्लिकमै पनि अब स्वाभाविक रूपमा बालेन बालेन भन्ने एउटा केही एउटा पङ्क्ति होला, तर त्यहाँको प्रपर मतदाता अहिले पनि एमालेको पक्षमा छन्, त्यहाँ एमालेलाई मतदान गर्छन् र भोट हाल्ने बेलामा त्यहाँको जनताले त्यो क्षेत्रको विकास निर्माण, भौतिक पूर्वाधार, पुल पुलेसा, बाटो घाटो, त्यहाँका शिक्षण शैक्षिक क्षेत्रमा भएका यी सबै कुरा सम्झिँदैन भनेको। त्यसले गर्दा यो अहिलेको हल्ला मात्रै हो होइन।
भनेपछि त्यहाँ पनि अध्यक्षज्यूले जित्नुहुन्छ, प्रधानमन्त्री अध्यक्षज्यू नै हुने हो कि
त्यहाँ अध्यक्षले शानदार जित्नुहुन्छ। भोलि प्रधानमन्त्री हुन त अब हाम्रो कति सिट आउँछ के हुन्छ होइन, ठुलो पार्टी एमाले नै हुन्छ।
होइन? तपाईँले त भनिसक्नुभयो त बढी सिट आउँछ भनेर,
संसदीय दल संसदमा सबैभन्दा ठुलो पार्टीको हैसियतमा एमाले नै हुन्छ।
कोशीमै बढी आउँछ भन्नुभयो तपाईँले, कोशीमै बढी आउँदैछ भन्नुभयो तपाईँले।
एमाले र काङ्ग्रेसकै बिचमा कोशीमा त स्वाभाविक रूपमा बढी आउँछ। पहिला पनि हामीले 13 सिट जितेको कोशीमा, यो पटक हामी 13 भन्दा बढी जित्छौँ।
मोरङमै हामी बढाउँछौँ, झापामा पहिलेको कायम हुन्छ, इलाम कायम हुन्छ, ताप्लेजुङ कायम हुन्छ, कहाँ चाहिँ कहाँ घट्छ तपाईँ भन्नु
जेनजी विद्रोहपछिको परिदृश्य अलिक फरक छैन र तपाईँले यो अलिकति आधारहीन कुरा गरे जस्तो लाग्दैन?
होला? जेनजी विद्रोहपछिको परिदृश्य भनेको नि एउटा इस्यु एजेन्डा होला। अहिले एमालेमाथि चौतर्फी आक्रमण छ, यो हामी सबैले हेरेकै छौँ। यो आक्रमण किन छ भन्दा नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ दुनियाँमा कम्युनिस्ट, सुन्नुहोस् न, म सुन्नुहोस् न, म भन्दैछु नि, दुनियाँको कम्युनिस्ट आन्दोलन चाहिँ डिफेन्सिभ छ, तर नेपालको कम्युनिस्ट आन्दोलन अफेन्सिभ ढङ्गले अगाडि बढ्यो र त्यसको मूलधार त एमाले हो।
आक्रमण छ भनेर पनि स्वीकार राख्नु भएको छ फेरि।
एमालेलाई कमजोर बनाउन सारा विश्वका चाहिँ शक्ति केन्द्रहरू लागेकै छन्, होइन? त्यसैको प्रभाव हो यो। तर एमालेलाई जति प्रहार हुन्छ कहिले थिएन र? मदन भण्डारीको षड्यन्त्र गरेर हत्या गरियो, होइन? 56मा पार्टी विभाजन भयो, 54मा अघिल्लो चाहिँ चुनावको मुखैमा पार्टी विभाजन भयो। अहिले पार्टी, हाम्रो पार्टी एकताबद्ध छ, तर एमालेलाई कमजोर बनाउन विभिन्न खालका प्रहार भएका छन्। यस्ता खालका षड्यन्त्र, यस्ता प्रहार हामी सधैँ भोगेरै यहाँ आएका छौँ। यो कुनै एमालेका लागि नयाँ घटना होइन। एमालेका नेता कार्यकर्ता यस्ता घटनाबाट हामी अभ्यस्त छौँ र यो अहिलेको हामीमाथि भएको आक्रमणको पनि हामी प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ। चुनावको माध्यमबाट जनताले फेरि पनि नेकपा एमाले यो मुलुकको चाहिँ सबैभन्दा ठुलो पार्टीको हैसियतमा इस्टाब्लिस हुन्छ। यो कुरामा म पनि ढुक्क छु, तपाईँ पनि ढुक्क हुनुहोस्।
हुन्छ, तपाईँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् ल, धन्यवाद।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।